आशिका तामाङले सुर्खेत बस पार्कमा फोहोरको अवस्था देखाउँदै सार्वजनिक गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि सम्बन्धित निकाय र राजनीतिक दलहरू सक्रिय भएका छन्। भिडियो सार्वजनिक भएको केही समयमै श्रम संस्कृति पार्टी कर्णाली प्रदेश समिति सुर्खेतले बस पार्क क्षेत्रमा सरसफाई अभियान सञ्चालन गरेको छ। हर्क साम्पाङको आफ्नो गाउँ वा देश आफै बनाऊ अभियानको प्रेरणामा सुरु गरिएको यस प्रयास अन्तर्गत श्रमदानबाट वीरेन्द्रनगरलाई स्वस्थ बनाऊ भन्ने नाराका साथ शनिबारबाट बस पार्क क्षेत्र सरसफाई अभियान सञ्चालन गरिएको थियो। अभियानमा पार्टीका कार्यकर्ता, स्वयंसेवक र बस पार्कमा काम गर्ने दुई कर्मचारी पनि सहभागी थिए।
हामी चाहिँ यसरी यति धेरै गार्बेजहरू हामीले 1, 2, 3, 4, 5, 6 गार्बेज हामीले यही बस पार्क एरियाबाट हामीले इकट्ठा गरेका छौँ। र आज हामीले यहाँ काम गर्दै गर्दाखेरि यहाँका कर्मचारीको गुनासो के छ भन्दाखेरि नगरपालिकाले हामीलाई कुनै डस्टबिन दिएको छैन, कुनै चलाउने गाडा दिएको छैन। त्यस कारणले सम्बन्धित अनि निकायको यस कुराको लागि ध्यान आकर्षण होस्।
अभियानका संयोजक भागत बराइलीले जानकारी दिनुभयो कि बस पार्कमा काम गर्दा नगरपालिकाले फोहोर व्यवस्थाका लागि कुनै प्लास्टिक कन्टेनर, डस्टबिन वा गाडी उपलब्ध नगराएको कर्मचारीहरूले गुनासो गरेका थिए। अभियानले सम्बन्धित निकायको ध्यान आकर्षण गराएको छ। अभियानमा सहभागीहरूले मास्क, पन्जा र झाडु प्रयोग गर्दै सडक छेउछाउ र सार्वजनिक स्थलमा थुप्रिएको प्लास्टिक, कागज, बोतल लगायत फोहोर सङ्कलन गरेका थिए। उनीहरूले सार्वजनिक स्थलको सरसफाई केवल स्थानीय तहको जिम्मेवारी नभई नागरिक, राजनीतिक दल र सङ्घ संस्थाको साझा दायित्व भएको जोड दिएका छन्। सरसफाईमा श्रम संस्कृति पार्टी कर्णाली प्रदेश समिति सुर्खेतका डम्बर बहादुर सिजाली पनि सहभागी हुनुभएको थियो। बराइलीले भन्नुभयो, हामी हरेक शनिबार वा सार्वजनिक बिदाको समयमा पनि सरसफाई अभियान चलाउने योजना बनाएका छौँ।
अनि कर्णाली अनि वीरेन्द्रनगर सुर्खेतलाई यो बिहानीको हामी धेरै शुभकामना दिन्छौँ। साथसाथै आज मिति 2082 हाम्रो पौषको 12 गतेका दिनमा चाहिँ श्रमदान अभियान चाहिँ अब हाम्रो यहाँ सुर्खेतमा वीरेन्द्रनगरमा पनि चलाउनु पर्छ भन्ने हाम्रो सम्पूर्ण टिमहरूको सल्लाहसहित आज चाहिँ हामी विशेष गरेर श्रमदान गर्नको लागि आएका छौँ। बिहान 6 बजेदेखि लगभग अहिले 8:30 बजिसकेको छ। 2.5 घन्टा जस्तो समय हामीले दिएर आजको दिन वीरेन्द्रनगर हाम्रो सिटीलाई, हाम्रो सहरलाई स्वस्थ बनाउनको लागि हामी लागेका छौँ।
स्थानीय वासीले भाइरल भिडियो मार्फत समस्याको उजागर हुनु सकारात्मक भएको प्रतिक्रिया दिएका छन्। उनीहरू विश्वास व्यक्त गर्दै भन्छन् कि यस्ता अभियानले नगरको सुन्दरता र स्वास्थ्य सुरक्षामा सहयोग पुर्याउनेछ।